तपाईकोमा पनि पुरानो बर्थ सर्टिफिकेट छ भने तपाईले त्यसलाई नयाँ बर्थ सर्टिफिकेट यानि कि डिजिटल बर्थ सर्टिफिकेट कसरी बनाउने, आउनुहोस् आजको यस भिडियोमा हामी जान्नेछौँ कि हाम्रो पुरानो बर्थ सर्टिफिकेटहरूलाई तपाईले कस्तो प्रकारले अनि कुन कुन डकुमेन्ट्स लाग्नेछ है यस नयाँ डिजिटल बर्थ सर्टिफिकेट बनाउनमा, यो सम्बन्धित आजको भिडियो ल्याएको छु। सो विशेष गरी बर्थ सर्टिफिकेट डिजिटल अहिले गभर्मेन्टको तर्फबाट एकदमै म्यान्डेटरी भएको छ, किनभने स्कुल्स, कलेजेस एडमिसनको लागि एकदमै इम्पोर्टेन्ट अनि साथसाथै तपाईहरुको यो पासपोर्ट बनाउँदाखेरि है डकुमेन्ट भेरिफिकेसनहरू हुँदाखेरि एकदमै जरुरी भएर गएको छ। डिजिटल बर्थ सर्टिफिकेट चाहिँ तपाईहरुले कि अनलाइन एप्लिकेसन गरेर कुनै पनि साइबरबाट अथवा तपाईहरुले आफ्नै मोबाइलबाट पनि एप्लाई गर्न सक्नुहुन्छ अनि कि चाहिँ तपाईहरुले पञ्चायतको रेसिडेन्ट हुनुहुन्छ भने पञ्चायतबाट अनि तपाई यानि कि म्युनिसिपालिटी एरियाकोबाट हुनुहुन्छ भने चाहिँ तपाईले म्युनिसिपालिटीबाट एप्लाई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म डकुमेन्ट्सको कुरा गरिहाल्छु है। तपाईलाई यो बनाउनुको निम्ति चाहिँ के के चाहिन्छ भनेदेखि चाहिँ विशेष गरी सबैभन्दा पहिला चाहिँ तपाईहरुको ओरिजिनल बर्थ सर्टिफिकेट। तपाई पञ्चायत एरियाका हुनुहुन्छ भने तपाईकोमा ओरिजिनल बर्थ सर्टिफिकेट पञ्चायतबाट इस्यु गरेको हुनुपर्छ, जो चाहिँ पुरानो खालको हुन्छ है। अनि म्युनिसिपालिटीको पनि सेम थिङ, जुन पहिलाको जुन एउटा है म्यानुअल टाइपको जुन एउटा हुन्थ्यो बर्थ सर्टिफिकेट, त्यही चाहिन्छ। अनि यो चाहिँ हामीले बुझाउनुपर्छ अलङ विथ के के चाहिन्छ भने यसमा चाहिँ तपाईको गार्जेनको तपाईको दुवैजनाको आधार कार्डको जेरक्स है अनि भोटर कार्डको पनि जेरक्स, दुवैजनाको फादर्स अनि मदर्स। सो त्यसपछि चाहिँ क्यान्डिडेटको चाहिँ एउटा पासपोर्ट पनि चाहिन्छ जसले एप्लाई गरिरहेको छ। सो यति डकुमेन्ट्स लगिसकेपछि चाहिँ तपाईले त्यहाँनिर बुझाउनु पर्ने हुनेछ है। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर पनि दिनुपर्ने हुनेछ है, किनभने त्यहाँनिर जरुरी हुन्छ कि पछि तपाईहरुको सर्टिफिकेट अप्रुभ भइसकेपछि चाहिँ त्यो मोबाइल नम्बरमा चाहिँ तपाईहरुको एउटा लिङ्क आउँछ, जसको थ्रुबाट तपाईहरुले इजिली आफ्नै मोबाइलबाट अनलाइन डाउनलोड गर्न सक्नुहुन्छ। सो यति थियो आज है, विशेष गरी कस्तो प्रकारले तपाईहरुले डिजिटल बर्थ सर्टिफिकेट एप्लाई गर्न सक्नुहुन्छ भनेर है। तपाईलाई के कसो लाग्यो लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस् होला भन्दै यो भिडियो यहीँ राख्दछु।